दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको ग्रह योग, हल योग फलबारे जानकारी भनेर लिएर आएको छु। यो हल योग कसरी बन्छ अनि यसको सूत्र के हो, मैले एउटा उदाहरण कुण्डली लिएर आएको छु, त्यहाँ कसरी बन्छ भनेर म देखाउँछु, यसको फलादेश के हुन्छ भन्ने कुरो म तपाईहरुलाई आज सम्पूर्ण कुरा बताउने छु। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने मैले लिएर आउने कुनै पनि भिडियोहरू तपाईको छुट्ने छैनन्। रोचक रोचक भिडियोहरू तपाईले घरमा बसी बसी सजिलैसँग हेर्न भने अवश्य सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास सुरु गर्न गइरहेको छु। यहाँ मैले एउटा हलयोग भनेर लिएर आएको छु, त्यसमा म अब सूत्र भन्न गइरहेको छु। यदि सम्पूर्ण सात ग्रह द्वितीय भाव, षष्ठ भाव तथा दशम भाव अथवा तृतीय, सप्तम अथवा एकादश भाव अथवा चतुर्थ, अष्टम तथा द्वादश भावमा सम्पूर्ण ग्रह भएमा हलयोग बन्दछ। अब यहाँ तपाईहरुलाई अलिकति नबुझ्न सक्नुहुन्छ, ए के भनौँ भनेर तपाईँलाई अब यहाँ उदाहरण कुण्डलीबाट बताउँछु। अब हेर्नु होला, जहिले पनि यो लग्न हो, यहाँ लग्न मैले लेखेको रहेन रहेछु। लग्न भनेको प्रथम भाव, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश भनेको बाह्रौँ भाव। अब मैले यहाँ हेर्नु होला, जहिले पनि जन्मकुण्डलीको पहिलो त्रिकोण अथवा केन्द्र भनेको लग्न हो, अनि अर्को पञ्चम भाव, अर्को नवम भाव, यी धर्म त्रिकोण हुन्। मैले यहाँ हेर्नुला, धर्म, अर्थ, काम, मोक्ष, धर्म, अर्थ, काम, मोक्ष, धर्म, अर्थ, काम, मोक्ष हो। अब हिजो मैले धर्म त्रिकोण 1, 5, 9 मा श्रृङ्गाटक योग बनिन्छ भनेर मैले हिजो अब अगाडिको योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले बताइसकेको छु। अब त्यस्तै अब आज चाहिँ मैले के भनेको छु, सम्पूर्ण सात ग्रह द्वितीय भाव, षष्ठ भाव अथवा दशम भाव भनेको यसलाई हामी अर्थ त्रिकोण भन्छौँ। कि ग्रह अर्थ त्रिकोणमा बस्नु पर्यो, कि ग्रह काम त्रिकोणमा बस्नु पर्यो, कि ग्रह मोक्ष त्रिकोणमा बस्नु पर्यो। यति कुरा बुझ्नु होला। भने यो अर्थ काम मोक्ष त्रिकोणमा कुनै पनि कुण्डलीमा गएर ग्रह बसेका छन् भने त्यो हलयोग बनिहाल्यो के। अब यहाँ हेर्नु है, यहाँ मैले भनेको छु तपाईँलाई, अब चिन्नुपर्ने हुन्छ तपाईँले चतुर्थ भाव, अष्टम भाव र द्वादश भावलाई हामी मोक्ष त्रिकोण भन्छौँ। अनि तृतीय भाव, सप्तम र लाभ भाव भनेको हेर्नु त कस्तो त्रिकोण बनिएको छ, त्रिभुज ठ्याक्कै। यो भनेको काम भनेको कामना त्रिकोण भनेको इच्छापूर्तिको भाव पनि भन्छौँ। अनि अर्को छ मोक्ष त्रिकोण। अब हेर्नु त, अब यो यहाँ मैले सम्भव भएन म तपाईँलाई देखाउँथेँ। यहाँबाट हेर्नु त, म एउटा इमेजिनरी जस्तो खोल्छु, यहाँबाट हेर्नु त, ए यो त्रिभुज भयो कि भएन, मोक्ष त्रिकोण। अब अर्थ त्रिकोणमा खोल्छु है, एकचोटि हेर्नु होला, यहाँ पछि नबुझ्न सक्नुहुन्छ। ए यहाँ हेर्नु होला, यहाँ एउटा त्रिभुज बन्यो। तपाईँहरूलाई यहाँ अर्को रङ एउटै भएको हुनाले नबुझिन सक्छ, तपाईँलाई म यहाँ देखाउँछु। यहाँ है एउटा त्रिकोण भयो, धर्म त्रिकोण त हिजै भइसकेको छ, मैले देखाइसकेको छु त्रिभुज जस्तो। अब अर्को काम त्रिकोण, कामको यहाँबाट सिधा आएर यहाँ यी हो। यसरी धर्म, अर्थ, काम, मोक्ष कुन त्रिकोणमा गएर गरेर बसेका छन्। तपाईँलाई म एउटा अर्को अलि एकछिन भन्छु त फला भनिहाल्छु। अब हो, अब यो फलादेश चाहिँ के हुन्छ भन्ने कुरो बताउँछु। अब कहाँ बसेका छन् सम्पूर्ण ग्रह, कि अर्थ त्रिकोणमा बस्नु पर्यो, कि काम त्रिकोणमा बस्नु पर्यो, कि धर्म अथवा मोक्ष त्रिकोणमा बसेका छन् भने। अब तपाईँले अहिले बुझ्नु भएन, अगाडि स्किप गरेर हेर्नु होला, यो क्लियर छ। यसले कोरेको हुनाले तपाईँले बुझ्न अप्ठ्यारो भयो। म यसबारेमा तपाईँलाई पछि यसको बारेमा पूर्ण भिडियो पनि लिएर आउनेछु यो त्रिकोणको बारेमा। अब फलादेश के हुन्छ भन्दाखेरि यस योगमा जन्म लिने जातक साधु सज्जनको एकदमै प्रिय, मित्रवान, दुखी, कृषि कर्मबाट आजीविका गर्ने हुन्छन्। जातक बहुभोजी, त्यहाँदेखिको भोजन गर्न खोज्ने, धनको अलिक कमी देखिन्छ यस्ता जातकको, भाइबन्धुयुक्त हुन्छ, यस्ता जातकको धेरै भाइबन्धु हुन्छ। यस जातक कृषि शास्त्रको विद्यामा अधिक सफल हुन्छ। यस जातकले चाहिँ यो हलयोगमा जन्मेको मान्छे। अब धर्म त्रिकोणमा बस्छ भने त्यसलाई श्रृङ्गाटक योग भनिन्छ, मैले अगाडिको भिडियो बनाएको छु। अब अर्थ, काम, कामना त्रिकोण र मोक्ष त्रिकोणमा बस्छ भने हलयोग भनिन्छ भनेर भनेको छु। हो, यो तिनवटै त्रिकोणमा बस्दालाई एकमुष्ट हलयोग भन्छौँ हामी। अब म तपाईँहरूलाई अर्को एउटा सूत्र के दिन्छु भने जन्मकुण्डलीमा तपाईँको लग्न भावको, यो लग्न हो, लग्न भावको मालिक कुन त्रिकोणमा गएर बस्नुभएको छ, धर्म अर्थ काम मोक्ष कुन त्रिकोणमा गएर बस्नुभएको छ बुझ्नु होला। तपाईँले त्यो त्रिकोणसँग जोडेर काम गर्नै पर्छ के, गर्नु भएन भने तपाईँ असफल हुनुहुन्छ। तपाईँलाई लग्नेशले भनिरहेको छ त धर्म अर्थ काम मोक्ष कुन त्रिकोणमा गएर बस्छ भनेर भनिरहेको छ, तपाईँले त बुझ्नुपर्छ। तपाईँले जोडिनु भने तपाईँलाई अझ बढी फाइदा हुन्छ र जीवन जिउन सहज हुन्छ क्या। तपाईँ त्यसको लागि आउनुभएको नि त पृथ्वीमा। कसैको मानिलिउँ लग्नमै गएको छ भने तपाईँ धर्मसँग जोडिनै पर्यो। द्वितीय भाव षष्ठ वा दशम भावमा जोडिएको छ भने तपाईँ पैसा आर्जनसँग अर्थसँग जोडिनै पर्यो। अब काम भनेको इच्छा पूर्तिकोतिर लाग्नै पर्यो तपाईँ। तृतीय सप्तम र एकादशमा चाहिँ लग्न गएर बस्नुभएको छ होइन, चौथो आठौँ र बाह्रौँ भावमा जोडिनु भएको छ भने तपाईँ मोक्ष त्रिकोणमा जोडिनै पर्छ क्या। हो, मोक्ष कसरी खोजिन्छ, मोक्षको बाटोमा लाग्नै पर्छ। हो, यसरी हामी लग्नेशले पनि त्यसरी बुझाइरहेका हुन्छन्। त्यसमा जोडेर हामीले काम गऱ्यौँ भने हामी अधिकभन्दा अधिक सफलतामा अवश्य पुग्नेछौँ। अब मैले यहाँ लेखेको छु धर्म त्रिकोण, अर्थ त्रिकोण, कामना र मोक्ष त्रिकोण के के कुन कुन भाव हुन् भनेर मैले लेखेको छु। योबाट पनि बुझिहाल्नुभयो तपाईँहरूले। धर्म अर्थ काम मोक्ष भन्ने जानु भने सजिलो हुन्छ, झुकिँदैन। हो, यति भन्दै म आज हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। अझ मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी तपाईँले हाम्रो भिडियोहरू सजिलैसँग हेर्न पनि पाउनुहुन्छ। ज्योतिष पनि तपाईँलाई म सहज रूपमा सिकाउनेछु। तपाईँको कुण्डलीमा के ग्रह योग, दुर्योग, के युति छन् भन्ने कुरो, नक्षत्रबारे सम्पूर्ण जानकारी तपाईँलाई बताउनेछु भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडेर रहनुहोला, हामीलाई माया गर्नुहोला। हस् त, नमस्कार।